नमस्ते दर्शकवृन्दहरू, यतिखेर हामी म्युजिक भिडियोको सुटिङमा छौँ। यहाँ चाहिँ अब हामीले सुरुवात गर्ने क्रममा आज अलिकति ढिलो काम सुरु हुने भएको छ। अब हामी सुरुवात गर्दैछौँ। यहाँ चाहिँ हाम्रो कलाकारहरू चारजना हुनुहुन्छ। अब हामीलाई फेरि पछिल्लो अपडेटमा फेरि जानकारी गराउनेछ। ल है,
है। 1 2 3 go। एक्लै बसी कोठामा पर्दा स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा। मलाई हेरेन यता है, लुक छ है
ल है, ल सर, सर
न फोन खै त तिमीले माया गरेकोसम्म गर्दा हुन्छ,
दुईजना होइन, हामीलाई नहेर्नु कि दुईजना।
हुन्छ हुन्छ,
त्यसपछि मैले क्याप्चरै गरेको
लाइट ल्याएन
ल है,
केटालाई दिनु है।
केटालाई मात्रै पेल्नु पर्यो,
एकछिन है,
याद गर है।
स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा। माया गर
यो कलाकारलाई हेर हेर है।
व्यवस्था गीत आउँदैन।
होइन।
त्यो सबै दिनु न, सबै सबै।
ल ल म सर भनिदिन्छु नि ट्र्याक्टर है, गएको नै फिलिङ्समा है, अझ साइडमा होइन होइन भेट हुन्छ है।
ल है,
एक्लै बसी कोठामा पर्दा भन्दाखेरि हँस्या पनि थोरै यस्तो गर्नु पऱ्यो, अनि हँस्याले यस्तो खेल्नु पऱ्यो है, केटाले हेर्नु पऱ्यो नि त। स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा। खै त तिमीले माया गर्यो, फेरि उठेर न फोन गर्छौ न भेट्दा बोलाउँ। एक वर्ष भयो सँगै पढेको।
ल है,
1 2 3 go। एक्लै बसी कोठामा पर्दा स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा। खै त माया, खै त तिमीले माया गरेको,
वानमा हो कि बीमा हो?
न फोन गर्छौ न भेट्दा बोलाउँछौ। एक वर्ष भयो, एक वर्ष भयो सँगै
हो ल ठिक छ है।
है।
उहाँले सिकाइदिनुहुन्छ है,
यति भएर खाइगयो नि यार संसार। ल
होइन, एक्टिङ त राम्रो गर्छ ल, बेसी मात्रै बेसी है।
एक्टिङ राम्रो गर्छ।
ठिक छ।
ल है, ल सर अब सुरु गरौँ है।
मेरो ब्याग कहाँ छ भाइ? मेरो त्यहाँको चस्मा ल्याइदिनु ल।
ब्याग कहाँ छ तपाईँको?
त्यही आइको क्या, त्यो आइको।
अर्जुन सर कहाँ?
ए त्यही
ल ल रेडी, लिउँ।
ल है त, ल है। एक्टिङ राम्रो छ है भाइ, अलिकति मायालु फिल हुनु पऱ्यो अलिकति टक्क है त्यो एक्टिङ।
त्यो चाहिँ फिल चाहिँ हुनु पर्यो है।
मैले ए ल
है ल एकदम है।
ल लिउँ है, लिउँ है सर। ल
नानी नहोला ल, एकछिन यता हेर त मलाई, एकछिन त्यति भएछ ल, नहेरिकन है।
अब हेर्नु त सर, तपाईँहरू दुईजना मात्रै छ है, अरू कोही छैन। हाम्रो कुरा उहाँको ओडिङको लागि उहाँको कुरा सुनिदियो होइन, तिमीलाई सिकाउनलाई।
हामी त झाडीमा होइन, झाडीमा।
झाडीमा डोको अलि यतापट्टि राख्नु
उत्तम सर तपाईँ अलिक पछाडि जानुपर्छ।
म सर
सर,
अँ
ल केटीपट्टि डोको राख्नुपर्छ क्या, नहल्लिनु है।
डोको चाहिँ अलि यतापट्टि राख्नु पर्ला हौ, केटापट्टि हो भने केटीपट्टि साइड डोको खाली पनि देखाइदिने हो, उतापट्टि फर्काइदिनु सर डोको।
त्यस्तो होइन, त्यस्तो होइन, हो त्यसरी, हो त्यस्तो,
हो त्यस्तो राख्नु।
अलि मुनि राख्नु सर, अलिक मुनि।
पुरै पुरै फर्क्यो फेरि, अलिकति छड्के बनाउनु त, हो
माथि राख्नु,
यस्तो गर्नु सर।
त्यस्तो वाला चाहिँ।
यसलाई ओके राख्नु।
उत्तम सर पुरै देखिन्छ नि त,
ल म त्यो पछाडि जान्छु सर।
यतापट्टि बस्नुभयो नि, पुरै खाली छ यता।
अब त कन्ड भयो होला है बहिनीलाई है।
एक्लै बसी कोठामा पर्दा।
स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा।
स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा।
ल ल्याउँ, ल ल ल है, ल
ल ल ल ल्याउँ है त, ल्याउँ। फ्रेम यही त होला नि होइन सर? फ्रेम हेर्नु आएन तपाईँहरूले, यही ठिक त होला नि।
हेर्नु सर।
यो हेर्नु त कता, यति राखौँ है।
ए ल ल
ल
ल है,
को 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 आयो फेरि त?
भएन एकैछिन भाइहरूले
ए ल ल्याउ, ल साउन्ड, ल काउन्ट दिनु है मलाई।
ल है, मैले बजाइदिएँ। ल ल
स्पेसली केटाको अलिकति उसमा
फोकैमा हाने है सर,
ल ल
केटी त त्यसै गोरी राम्री छ होइन,
फोकेमा हान्दै दाइ,
फोकैमा हानिदिएको।
फोकेमा
ए पुग्छ काँडो, अस्ति त पुग्यो, मजाले पुग्छ।
पुग्छ पुग्छ, अस्ति मजाले उब्रिएकै हो। ल ल्याऊ है, ल ल क्यामेरा रोल गरौँ त।
तर के फोकेमा हानेर हजार।
साउन्ड बजाउनु न पहिला नि त,
ल साउन्ड रेडी छ।
अलिक काउन्ट क्यु देखिदिनु न, अलिकति अगाडि दिनु।
है। ल है,
ल ल हजुर,
उसले कपडा कुन लाउने हो?
त्यो ड्याङमा चाहिँ नकुचिदियो है साथी हो, जे जसो भए पनि।
हस् हस् हस्,
हस् आलु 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 हुन्छ।
ल ल ल क्यामेरा रोल गरौँ है।
1 2
हाई
होइन होइन, पछाडि हो,
3।
गो
अलिक पछाडि हो, अब चाहिँ
ए अनि रोल ढिलो गर्नु नि त म।
नमस्ते, श्रीकृष्ण श्रेष्ठ।
ल अब रोल गरौँ सर।
1 2 3 गो।
आज सुटिङ भइरहेछ।
सुटिङ भइरहेछ,
हजुर,
एक्लै बसी कोठामा पर्दा।
कस्तो लागिरहेछ सुटिङमा आउँदा?
सुटिङ एकदम रमाइलो छ।
हो।
रमाइलो भइरहेछ, आलुबारीमा सुटिङ भइरहेछ होइन।
स्विच अफ हुन्छ धेरै जसो फोन गर्दा।
अनि सुटिङ गर्दा आलु माडेर बर्बाद भयो भन्ने कम्प्लेन आइरहेको छ नि, के हो?
खै त माया तिमीले गरेको,
बर्बाद जोस् ड्याङमा कुल्चिया छैन, खाल्टा खाल्टामा चाहिँ कुल्चिया
न फोन गर्छौ
हो
छ, ड्याङमा कुल्चिया छैन।
न भेट्न बोलाउँछौ नि,
हो, आलु कुद्दै एक बोरा आलु दिनुपर्छ भन्ने कुरा गरेका छन् भन्ने सुन्थेँ।
आलु एक वर्ष जति ल्याएर दिनु पर्ला,
एक वर्ष भयो सँगै पढेको।
हो,
आलु किनेर ल्याएर।
ठिक छ, ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
ठिक छ,
तर लास्टमा त्यो क्युको लागि बसिराख न, नउठ न, त्यो अलिकति लास्टको छ नि यहाँ आउने हो क्या।
है
सानो आफू गर्छु
म त यो त काव्य चाहिँ हेर्न लागेँ, केटाकेटी हेरिनँ है त्यसलाई। सेम है अघि चाहिँ
अरू ठिक छ होइन, लास्टमा छ नि
पढ्नु, सानो आफू गर्नु न पहिला।
यो भएन, यो भएन। एक्लै बसी कोठामा पढ्दा होइन, टक्क यो भयो।
अरू ठिकै गरेको छ उसले एक्टिङ ठिक गरेको छ, तर त्यो सम्झिनु ल, कति कतिखेर निधारमा त्यतिखेर काँधमा गएको छ।
ल अनि भने मतलब मोमेन्टहरू चाहिँ
एकचोटि सुरुमा त्यो खै त माया गर्नु जाने भयो, एकचोटि लास्टमा गएको छ ल।
खै त माया तिमीले गरेको भन्दाखेरि चाहिँ टक्क काखमा यसो टक्क है,
त्यो कटिङ लिने बेलामा चाहिन्छ, त्यो सम्झिराख्नु ल।
हजुर,
है खै त माया तिमीले, खै त तिमीले माया गरेको भनेर चाहिँ टक्क यसो गर्ने अनि त्यसको टक्क फिलिङ्स हुनु पऱ्यो है फेरि।
ल ल्याऊ,
मैले पनि अँगालो गर्ने।
होइन होइन, तिमीले चाहिँ यसरी दिने अनि त्यसको टक्क अँगालो मार्छ मार्ने होइन,
होइन होइन,
ए
ल
अनि त्यसपछि होइन
ल ल्याऊ है सर, ल
ल सम्झिउँ है, सम्झिउँ ल, रेडी ल।
खै त तिमीले माया गरेको
खै त टक्क अँगालो मारेर त्यसपछि अनि
ल ल्याऊ
ल
न फोन गर्छौ भन्दाखेरि चाहिँ दुईजना आइको फिलिङ्स गर्नु अनि फेरि हात चाहिँ यतै हुनु पऱ्यो भाइको है, गरिहाल्यो त्यसको।
ल्याउ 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 ल्याउ
नफोन गर्छु
ल न फोन गर्छ, एक
ल ल्याउ।
ल है,
वर्ष भयो सँगै पढेको भन्दाखेरि चाहिँ टक्क हँस्यातिर हेरेर टक्क
ल ल ल ल ल्याऊ, ल क्यामेरा
एक वर्ष अब।
हजुर
ल ल
क्यामेरा रोल गरौँ, क्यामेरा
पन पन पन
कहाँदेखि हो?
भाइकै हो क्या।
थोरै प्यानिङ पनि चलाउनु है सर।
हजुर ल ल्याउ ल,
ल ल रेडी, म्युजिक
टाइमिङ पक्नु है, पक्नु सर, यहाँ टाइमिङ ठ्याक्कै मिल्नु
क्यामेरा रोल हो,
छोडिदिनु छोडिदिनु।
ल छोडिदिएँ है मैले, म भन्छु
लाइट ठिक छ दाइ?
नबिगारौँ है। ल क्यामेरा रोल गरौँ, रोल गरौँ है।
लाइट हेरौँ है सर।
1 2 3 गो।
खै त है काखमा हेर अनुहार हेर है, हेर है, अलिक केटाले सानो अगाडि हेर, अलिक थोर केटीलाई हेर्नु है, हेर्नु पऱ्यो नि त अनुहार केटा अलि अगाडि आफू पनि अलिकति त्यति के भन्ने टाइप हुनु पऱ्यो है। हेर्ने केटा
के भयो?
अलिकति केटा जस्तो यति भयो क्या तपाईँको होइन, धेरै घोप्ट्यो क्या तपाईँ अलिकति यो टाइपको
केटा गोप्ट्यो क्या,
क्यामेरा लुक्स अलि चाहियो।
हेर्ने, अनि क्यामेरापट्टि छ नि, क्यामेरापट्टि सर हेर्ने, त्यो क्यामेराको साइड कतिसम्म पुग्ने यसो
अलिकति क्यामेरामा नहेर्नु तपाईँ दुईजना टक्क खै त माया तिमीले गरेको भन्दाखेरि टक्क उता हेर्ने, टक्क उहाँ टक्क टक्क यसो गर्ने, आफ्नो पनि टाउको लानु पऱ्यो नि त, थपक्क लगाएर टक्क टक्क यो हुनु पऱ्यो नि त है।
अलिकति क्यु दिनु।
अनि त्यसको खै त माया भने अलिकति हल्का हल्का अलिकति होइन मैले माया नगरे जस्तै पो त भने त भन्ने टाइपको हुनु पऱ्यो क्या है।
केटीको गुनासो छ, केटीलाई अब तपाईँले गर्ने
थोरै क्यामेरावाला हाइट भएको
सेतो टी सर्ट लगाइदिनु पर्छ कि यार? सेतो टी सर्ट
केटीसँग ड्रेस म्याच गर न।
धेरै टल्किने लुगा नलाउँदा ठिक हुन्छ कि होइन?
यति डाउन कि त
होइन म
ठिकै हो। गीत रेडी छ नि होइन?
हाम्रो चाहिँ यहाँ बस्नु पर्छ।
थोरै उता थोरै प्यानिङ सर, केटीको मोमेन्टसम्म है सर है।
रेडी है सर?
फेरि त्यही हो।
ल।
यो हो है
कति आइपुग्छ न त कि तिलाई सल्लाह पठाइदिने बाटोसम्म।
हजुर।
ल।
यहाँ म्युजिक भिडियोको सुटिङ स्थलमा छौँ। यता साइडमा गाई पनि मजाले घाँस खाइरहेछन्। यो काठमाडौँबाट थोरै भित्र यो गाउँ जस्तै छ, पुरानो घरहरू छ। यहाँ हजुरआमा हुनुहुन्छ, यता यता यहाँ गाई भैँसीहरू पनि छन् र त्यो हामीहरूले देख्न सक्छौँ। यहाँ अब यो पुरानो संस्कृतिको सबै यो संरचना छ। अब अहिलेको अवस्थामा यो सबै मासिएर बिल्डिङ घर बनाउने, प्रत्येक गाई पाल्ने घरमा कुकुर पाल्ने, भैँसी पाल्ने घरमा बिरालो पाल्ने, यस्तो सिस्टम आएको छ। र यो विषयमा हजुरआमाले के भन्नुहुन्छ? हजुरलाई यो कार्यक्रममा स्वागत छ हजुरआमा।
हजुर।
यो अलिकति जानकारी गराइदिनु न, अब यो ठाउँको विषयमा। यहाँ धेरै सुटिङहरू गर्न पहिला नै आइरहन्थे कि मान्छेहरू आइरहन्छन् कि कस्तो छ?
ए अस्ति नै के बेला आएको होइन हो कुमार? अस्ति नै के बेला नै आइथिए बाबु यहाँ सुटिङ मुसिरा आइरहेका छन्।
ए ए
आइरहेको त मैले बत्ती पारे पनि लया, बत्ती पारे पनि खिचेर लया।
ए ए ए अनि भनेपछि तपाईँहरूको पहिला पुर्खौली कता यतै हो घर?
हाम्रो घर यहीँ हो, गाउँमा यहीँ माथि हो। हामी यहाँ खेतमा सरे।
ए तल चाहिँ खेतमा झर्नुभयो?
खेतमा झरे।
ए ए ए
म बिहे गरेर यही घरमा हो भित्रे।
ए यहीँ हो।
हो।
अनि हजुरहरूको पालामा कस्तो थियो यो कलाकारिता गाउने? अब तपाईँहरूको पालामा कसरी लिनुहुन्थ्यो? अहिले त अब यस्तो टेक्नोलोजी आयो, सबै सुटिङहरू हुन्छ, त्यतिखेर कस्तो थियो तपाईँहरूको पालामा?
हजुर। हामीहरूको पालामा त बाबु यस्तो गाउँ थिएन, यस्तो बाटो थिएन।
हजुर।
अब बोना जानु पर्थ्यो, फाँटा जानु पर्थ्यो। अब अहिले बोना जान पनि पर्दैन, फाँटा जान पनि पर्दैन। खेती गर्नलाई खेती पनि गरिँदैन, सबै ज्याला लाइन्छ, कोही भारामा दिएको छ, त्यस्तै हो।
हजुर। ए ए ए अनि अहिले के भन्न चाहनुहुन्छ? अब पहिला पहिला तपाईँहरूको पालामा त अब गाई भैँसी टन्न पाल्ने, बाख्रा पाल्ने त्यो चलन पनि थियो। अब अहिले पुराना घरहरू भत्काउन थाले, जबै नयाँ नयाँ बिल्डिङहरू बनाएका छन् प्रत्येक घरमा।
हजुर,
अब पहिला प्रत्येक घरमा बाख्रा भैँसी कुखुरा हुन्थ्यो भने अहिले प्रत्येक घरमा गाडी हुन्छ।
गाडी हुन्छ। अहिले हाम्रो चाहिँ नि पुरानो रीति यो एउटा थोरै हुर्काएर भैँसी पाले हौँ, गाई थियो, गाई बेचिदियौँ।
हजुर
अब अहिले यो आफैले किनेर ल्याएको यसको त्यो पल्लोको आमालाई हुर्काएर अनि आफैले पाले यहाँ।
हजुर हजुर
यति हो बाबु, कसले पाल्छ र? अब छोरा नाति सबै जाहिरे पढ्न जान्छन्, कसले गर्छ र?
हजुर। त्यही त नि है।
आफ्नै खेती किसानी अलिकति धुलो फुलो गर्दै खाँदै गरे बाबु।
ए त्यही त भनेपछि त्यही त नि। जे होस् घर पनि पुरानै डिजाइनको रहेछ।
घर पुरानै हो बाबु,
ए त्यही त, अब अहिले त जम्मै नयाँ नयाँ घरहरू बनाउन थालेका छन्।
आँखामा थ्रेडिङ गर्ने।
बनाउनु थालेको छ नि। यहाँ पछाडि छ हाम्रो एक थली, यहाँ पछाडि छ।
हजुर हजुर। यो अहिलेको उहरूलाई के भन्न चाहनुहुन्छ? अब सबैले अब भनौँ न खेतीपाती गर्नै छोडे, अब खेतीपाती गर्नेहरू बारी जम्मै बाँझा छन्, गाउँतिर पनि जम्मै घर खाली भइसकेका छन्।
हजुर।
अब के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
अब के आफ्नो पुर्खौली छोड्नु हुँदैन, गर्नुपर्छ।
सामान राख्छु अनि अनुसारलाई फोन गर्छु भनेर सोचि नै रहेको।
फेरि आफूले गरिराखे, अब हामीहरूलाई त आफूले पहिलादेखिको गरिराखे माया लागेछ नि, छोड्नलाई माया लागेछ।
हजुर हजुर।
अब छोरा नातिले अब गर्दैनन् बाबु, पढ्न जान्छन्, पढाउँछन्। उनीहरूले त अब सबै भाडामा दिने भन्छन्, गर्दैनन् नि।
ए अनि पहिला पहिला हजुरआमाले गीत पनि यसो गाउनुहुन्थ्यो कि पहिला पहिला कतिको गाउनुहुन्थ्यो?
गाइन्थ्यो नि बाबु, अब यस्तो बिहे व्रतमा गइन्थ्यो, गाइन्थ्यो नि।
हो, त्यही त, कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो यसो? अब समयमै नभए पनि अहिले यसो कुनै एउटा दुइटा सुन्न मिल्छ हजुरहरूको यसो सुहा दुहाका गीतहरू?
के गाउनु र बा, अब गाउनु त बुढी भइसकेँ है, गाउनु चाहिँ के गाउनु।
भयो नि अब यसो जानेको दर्शकलाई हल्का रमाइलो। तपाईँहरूको पालामा झाम्रे गीत चल्थ्यो।
हामी त अब राधा कृष्ण दुईजना साथी खेल्न जान्थ्यौँ हातैमा समाती, हेर्न।
हजुर।
अनि अब कदमको रुखैमा जुरेली उठ कृष्ण बजाइदेऊ मुरली, कदमको रुखैमा जुरेली उठ कृष्ण बजाइदेऊ मुरली, त्यही हो हामीले गाउने। अनि अब हातमा बामुखे बाला पापी रावण भागेर कहाँ जाला, त्यस्तै त्यस्तै टुक्रा टुक्रा।
एकदम राम्रो रहेछ गीत, तपाईँको पनि एकदम गीत मन पर्यो। ठिकै छ, फेरि नै यसरी नै तपाईँहरूको प्रतिभालाई पनि हामी अगाडि बढाउँदै गरौँला। यो हाम्रो युट्युब च्यानलबाट आउँछ, एसके खबरबाट पनि आउँछ, अनि दुई तिनवटा च्यानलबाट तपाईँको हामी यो प्रसारण गर्छौँ।
हजुर हजुर।
अनि ल हजुरआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ हाम्रो अहिले मेकअप स्थलमा हामी छौँ, यहाँलाई नमस्कार भन्न चाहन्छु।
नमस्ते।
एकदम राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। टक्क चस्मा लाउँदा त फेरि त्यो इन्डियाका एउटी नायिका हुनुहुन्छ नि प्रियङ्का चोपडाको दिदीभन्दा कम देखिनुहुन्न। प्रियङ्का चोपडै त भनि नहालौँ होइन, उहाँकी दिदीभन्दा फरक पर्दैन। एकदम ह्यान्डसम, क्यामेरामा त झन् ह्यान्डसम आउनु हुँदो रहेछ।
धन्यवाद हजुर।
यति नै ह्यान्डसम हुनुहुन्छ जस्तो त मलाई लागेको थिएन होइन। अब पछि अचानक ह्यान्डसम देख्दा म पनि हेरेको हेरै भएँ।
त्यही त, त्यो त के भन्छ अरे, हेर्ने आँखा राम्रो होइन त आमा?
अब यसरी नै सधैँ ह्यान्डसम हुँदै जानु होला।
हुन्छ, बिस्तारै बिस्तारै ह्यान्डसम हुने बेला आउँदैछ, 2-4 वर्षपछि अझै।
हो हजुर, 2-4 वर्षपछि अझ गोरो हुनु होला होइन, सिल्की सिल्की रूप देख्न पाइयोस्।
सिल्की सिल्की होइन, अब सिल्कीमा चाहिँ अलिकति के भन्छ अरे कपडा जस्तो के।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।